Well, hello there everyone, welcome back to our channel Gorkha Army Updates. आज हाम्रो भिडियोको टाइटल रहेको छ सेकेन्ड लुटेनेन्ट आर्मीको बियरिङ टेस्टहरू है। म आज फिजिकल मेडिकल के के हुन्छ बियरिङ टेस्टमा म सबै कुरा भन्छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ र भिडियो लास्टसम्म हेर्नु होला है। भिडियो चाहिँ बनाउनु चाहिँ अति दुःख भएको थियो मलाई चाहिँ यो भिडियो बनाउन। त्यसै गरेर सुरुमा आउँछ हामी मेल र फिमेलको कुरा गरौँ है, कतिवटा कोटा छ, कति छ, के छ भनेर है। त्यसै गरेर मेल चाहिँ हाम्रो चाहिँ लिने भनेको कोटा भनेको चाहिँ हजुरको टोटलमा चाहिँ 228 जना चाहिँ मेल लिन्छ, 22 जना चाहिँ फिमेल लिन्छ है। त्यसै गरेर कोटाहरू छुट्टै बाँडिएको छ है, जनजाति, पिछाडिएको क्षेत्र है। मैले भनिहालेँ हजुरलाई पहिला त्यो रजिस्ट्रेसनको बेलामा पनि। यसरी चाहिँ मैले जस हजुरलाई सम्झाउन भन्दा 228वटा मेल, 22वटा फिमेल है। त्यसै गरेर हामी चाहिँ नेक्स्ट अपमा जाउँ। सबभन्दा सुरुमा आउँछ हाइट है। हाइटमा चाहिने भनेको चाहिँ केटालाई चाहिँ 5 फिट 3 इन्च होइन, केटीलाई चाहिँ 5 फिट मात्र है। मेललाई चाहिँ 5 फिट 3 इन्च होइन, फिमेललाई चाहिँ 5 फिट चाहिन्छ है। त्यसै गरेर हामी नेक्स्ट अपमा जाउँ होइन बियरिङ टेस्टको। त्यसै गरेर चाहिँ वेट नापिन्छ होइन। वेटमा चाहिँ मेलको चाहिँ 50 केजी हुनपर्छ भने चाहिँ वेटमा चाहिँ फिमेलको चाहिँ 40 केजी भयो हुन्छ होइन। यदि चाहिँ हुनै पऱ्यो, यिनीहरू चाहिँ मिनिमम हो, मैले भनेको यो सबै कुराहरू चाहिँ मिनिममहरू हो है, यो चाहिँ ख्याल गर्नु होला। त्यसै गरेर चेस्टमा आउँछ है नेक्स्ट अपमा। चेस्ट चाहिँ अब हुन्छ नि केटाको मात्रै नापिन्छ होइन। 32 चाहिँ नर्मलमा, 34 चाहिँ एक्सपान्सन भनेको चाहिँ नर्मल्ली नाप्दा 32 हुन पऱ्यो, अनि एक्सपान्सन गर्ने बेलामा चाहिँ 34 इन्चको हुन पऱ्यो है। त्यो चाहिँ जस केटाहरूले ख्याल गर्नुपर्ने कुराहरू है मेलतिरबाट होइन। त्यसै गरेर हामी नेक्स्ट अपमा जाउँ। नेक्स्ट अपमा हाम्रो छ यो भनेको चाहिँ हजुरको हात र खुट्टाहरू चाहिँ एकदम सिधा हुनपर्छ भनेको के है। हात खुट्टाहरू चाहिँ एकदम सिधा हुनुपर्छ, हात खुट्टा बाङ्गे टेढे हुन हुँदैन, हात खुट्टा सबै सिधा हुनुपर्छ, स्ट्रेट हुन पऱ्यो। हात यता बाङ्गेको, यता यस्तो भएको, उता उता भएको चाहिँ लिँदैन होइन, किनभने एकदमै हेर्छ कि पोस्ट हाई छ नि त, पोस्ट हाई भएर चाहिँ सबै कुरा हेर्छ कि एकदमै एकदमै निहालेर हेर्छ कि सबै कुरा है। त्यस्तै गरेर हामी चाहिँ अब नेक्स्ट अपमा जान्छौँ है। नेक्स्ट अपमा चाहिँ हजुरको जस्तै हुन्छ नि लोटेर बसेको घाउको दागहरू, स्कार्सहरू, अनि आफैले ब्लेडले काटेर कति धेरै काटेको त्यो दागहरू हुन्छ नि, त्यो दागहरू भयो भने फालिदिन्छ है। एकदम स्ट्रिक्ट हुन्छ कि यस्तोमा चाहिँ, स्किनहरूमा है, दाँतहरूमा सबैमा स्ट्रिक्ट हुन्छ है। त्यस्तै गरेर हामी चाहिँ नेक्स्ट अपमा जान्छौँ है। नेक्स्ट अपमा भनेको चाहिँ हजुरको चाहिँ सबै फिङ्गर्सहरू चाहिँ प्रोपरली वर्क गरेको हुनुपर्छ क्या। फिङ्गर्सहरू चाहिँ चलाउने बेलामा चाहिँ जताततै चल्न पऱ्यो, मुठी बनाउने बेला मुठी पार्न सक्नु पऱ्यो, खोल्ने बेलामा खोल्न पार्न सक्नु पऱ्यो है। अनि सबै औँलाहरू चलाउन सक्ने हुनु पऱ्यो है, त्यो चाहिँ हुनपर्छ, नत्र भए चाहिँ साह्रो पर्न सक्छ है। त्यस्तै गरेर हामी यहाँ नक्नी र बोलेकको बारेमा कुरा गर्छौँ है। नर्मल हेर्नु त्यहाँ अनि नक्नी हेर्नु होइन, त्यहाँ मैले भिडियो हजुरलाई चाहिँ त्यहीँ अगाडि फोटोमै दिइराखेको छु। त्यस्तै गरेर बोलेक भनेको चाहिँ यस्तो हुन्छ है, बो लेगनेस भनेर नर्मल चाहिँ यस्तो हुन्छ, हजुरको चाहिँ नर्मल हुन पऱ्यो है, बोलेक या नक्नी हुन भएन। त्यस्तै गरेर यो चाहिँ नर्मल आएको र फ्ल्याट फुट भन्ने हुन्छ है। अब यो चाहिँ कसरी गराउँछ भने हजुरले एउटा बोरामा चाहिँ पानी ले भिजाउँछ बोरालाई, अनि त्यहाँ टेक भन्दा चाहिँ हजुरले एउटा सुक्खा सर्फेसमा टेक्न लाउँछ क्या। त्यो टेक्ने बेलामा हजुरको यदि नर्मल आएको छ भने चाहिँ हजुर नर्मल भयो, फ्ल्याट फुट छ भने चाहिँ हजुर फालिदिनुहुन्छ क्या है। त्यो भनेको फ्ल्याट फुट र त्यो भनेको नर्मल आएको, त्यही भएर हजुर घर पनि ट्राई गर्न सक्नुहुन्छ यो कुरा, आफ्नो नर्मल छ कि फ्ल्याट छ भनेर है। त्यो फ्ल्याट फुटलाई चाहिँ रनिङ सनिङ गरेर चाहिँ हामीले चाहिँ मेन्टेन गर्न सकिन्छ है। त्यसै गरेर तितको कुरामा चाहिँ एकदमै स्ट्रिक्ट छ है नेपाल आर्मीमा चाहिँ। तित चाहिँ हजुरको खप्टेको पनि हुनु भएन, अगाडि आएको पनि हुनु भएन, अनि कुनै तित मिसिङ पनि हुन भएन, झन् अगाडिको दाँत त झन् बिग्रेको हुनै भएन है। एकदम राम्रो हुन पऱ्यो दाँतहरू चाहिँ होइन, सबै कुरा ठिक हुन पऱ्यो दाँतको चाहिँ। हल्का फुल्का अब भोरेको चाहिँ लिन्छ, तर दाँत मिसिङै भएको, अरू नक्कल दाँत हालेको त्यो कुराहरू चाहिँ लिन्न है। ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस त्यस्तोमा चाहिँ हल्का त्यो चाहिँ अब खप्टेको दाँतहरू यताउतालाई चाहिँ हल्का हेर्दैन, तर नेपाल आर्मीमा चाहिँ एकदम हेर्छ है। त्यसै गरी नेक्स्ट अपमा जाउँ। नेक्स्ट अपमा चाहिँ हाम्रो यो भनेको चाहिँ दुबी हो होइन। दुबी आएको हुनु हुँदैन होइन, दुबी आएको रहेछ भने चाहिँ फालिदिन्छ है। अब यो दुबी भनेको चाहिँ अब लाइक फोटोथेरापी टाइपले चाहिँ ट्रिटमेन्ट गरिन्छ क्या है, मैले सुने अनुसार। अब यो चाहिँ अलिक साह्रै पर्छ होइन यस्तो मान्छेहरूलाई चाहिँ, उहाँले चाहिँ ट्राई नगर्दै राम्रो भन्छु म चाहिँ। त्यस्तै गरेर कपाल फुलेको चाहिँ 5वटा कपाल फुल्यो भने पनि फालिदिन्छ है। 5वटा कपालसम्म काउन्ट पनि गर्छ क्या अझ तिनीहरूले, कपाल फुल्यो भने फालिदिन्छ होइन। त्यसै गरेर हजुरले चाहिँ कपाल फुल्नको लागि जुन कलर लाउनुहुन्छ त्यो कलर पनि घाममा लगाएर हेर्छ कि कलर छ कि नै भनेर। यदि कलर लाउनु भयो चाहिँ थाहा पायो भने पनि त्यो कलर लगाएको पनि फालिदिन्छ है। त्यस्तै गरेर हजुरको आँखा चाहिँ ±2 सम्म चाहिँ हजुरले पाउनुहुन्छ है, स्पेक्टेकल्स लाउनै पाउनुहुन्छ कि हुन्छ नि, चस्मै लाउन पाउनुहुन्छ है, तर त्योभन्दा बढी पाउनुहुन्न। त्यसै गरेर आँखा चाहिँ डेढो हुनु भएन होइन, आँखा चाहिँ नर्मल हुनु पऱ्यो, मान्छेले हेरे जस्तो आँखा चाहिँ नर्मल हुनु पऱ्यो होइन। फेसमा चाहिँ फेसको स्ट्रक्चर पनि एकदम ठिक हुनु पऱ्यो। त्यस्तै गरेर बिएमआई हुनु पऱ्यो। बिएमआई हजुरलाई थाहै छ होला, ब्रिटिस आर्मीमा थियो, त्यो बिएमआई चाहिँ हजुरले क्यालकुलेट गर्नु पनि जान्नुभएको छ। यदि जान्नु हुँदैन मेरो प्रिभियस भिडियो ब्रिटिस आर्मीको हेर्दा हुन्छ होइन, त्यो म कार्डमा राखिदिन्छु। त्यस्तै गरेर ट्याटु चाहिँ नो है, ट्याटु चाहिँ गर्नु पाउन्न। ट्याटु गर्नुभएको छ भने चाहिँ अब लेजर सर्जरी केले हुन्छ फ्याँकेर गर्न मिल्ने कुरा चाहिँ हजुरले गर्न सक्नुहुन्छ है। त्यस्तै गरेर नेक्स्ट अपमा चाहिँ हजुरको बिपी नापिन्छ होइन। अब बिपी चाहिँ हजुरको 130 सम्म त ठिकै होला, 140 देखायो भने चाहिँ हजुरलाई अलिक साह्रो पर्न सक्छ।
त्यस्तै गरेर नेक्स्ट अपमा आउँछ हर्निया भन्ने। हर्निया भनेको चाहिँ कस्तो भने हजुरको मसल चाहिँ विक भएर कि हजुर डाइट प्रोपर नखाएर चाहिँ हर्निया भएको भन्छ कि, त्यो चाहिँ हजुरको बिचमा हुन्छ, पेटको बिचमा है। त्यो हर्निया भयो भने पनि हजुरलाई फालिदिन्छ है। हर्निया हुनु भएन होइन, एकदम प्रोपर डाइट खानु होला, एक्सर्साइज मात्र गरेर हुँदैन, प्रोपर डाइट पनि चाहिन्छ है। त्यस्तै गरेर हजुरको चाहिँ पाइल्स भन्ने थाहा होला हजुरलाई, मैले चाहिँ यो पाइल्सको फोटो चाहिँ अहिले हाल्न अप्ठ्यारो लागेर चाहिँ मैले यति मात्र हालेको। पाइल्सको बारेमा हजुरलाई थाहै छ, पाइल्स हुनु भएन, पाइल्स पनि चेक गर्छ होइन। फोटो हाल्नु अप्ठ्यारो लागेर यो फोटो हालेको है, यो चाहिँ पाइल्स हो। त्यसै गरेर हजुरको स्किन चेक हुन्छ, स्किनमा मुसाहरू छ कि छैन, मुसा आयो भने पनि फालिदिन्छ है, एक्सेस मुसा भयो भने फालिदिन्छ है, एक्सेस दागहरू भयो भने फालिदिन्छ होइन। त्यही भएर हजुरले चाहिँ शरीरहरू एकदम मेन्टेन गर्नुपर्ने हुन्छ है, नुहाउने यताउता। अब मुसाहरू चाहिँ अब कसैको हुन्छ कसैको हुँदैन होइन, त्यही अनुसारको चाहिँ यहाँ चेकअप हुन्छ है, सबै जस मजाले चेकअप हुन्छ है। त्यस्तै गरेर अब हामी नेक्स्ट अपमा चाहिँ हाम्रो फिजिकल टेस्टहरू आउँछ है। फिजिकल टेस्टमा के गर्ने त सेकेन्ड लुटेनेन्टको है, फिजिकल टेस्टहरू के कसो छ है। सुरुमा आउँछ हजुरको सेटअप है। सेटअप एकदम सजिलो छ, फिजिकल यति सजिलो छ कुरै छोडिदिनु है। 15 गर्नुपर्छ केटाले, केटीले चाहिँ 8 गरे हुन्छ है, मेलले चाहिँ 15, फिमेलले चाहिँ 8 है, त्यति गरिदियो पास भयो है। सेटअप इन्डियन स्टाइलले गर्ने है, खुट्टा नउठाइकन त्यत्तिकै उठ्ने है। त्यसै गरेर पुसअपमा चाहिँ मेलले गर्नुपर्ने भनेको 10 पुसअप, फिमेलले गर्नुपर्ने भनेको 5 पुसअप है। यो भनेको एकदम इजी हो कि, एकदमै हुन्छ नि यहाँ चाहिँ पढाइ धेरै चाहिन्छ कि हजुरको यो हुन्छ नि फिजिकल भन्दा पनि तिनीहरूले पढाइ हेर्छ कि है, पछि गएर कसरी ह्यान्डल गर्न सक्छ त भन्ने कुराले हुन्छ है। त्यसै गरेर नेक्स्ट अपमा जाउँ। नेक्स्ट अपमा चाहिँ हाम्रो हेभिङ हुन्छ। हेभिङ चाहिँ अब केटाको मात्रै हुन्छ, 3 हाने हुन्छ होइन। अब ब्रिटिस आर्मी सिङ्गापुर पुलिस जसरी 18 19 20 हान्नु पर्ने, 3 हाने पास, जस्ट पास हो, रेकर्ड हुँदैन यहाँ चाहिँ। त्यो है पुत्तेर केही नगर्नु होला, रेकर्ड हुँदैन है, हजुरको टाइम तिनीहरूले गन्दै गन्दैन कि है। त्यस्तै गरेर 300 मिटर रनिङ हुन्छ होइन। 300 मिटर रनिङ चाहिँ केटाले चाहिँ 55 सेकेन्ड्समा पास गर्नुपर्छ भने केटीले चाहिँ 65 सेकेन्ड्समा पास गर्नुपर्छ है। यो चाहिँ रेकर्ड हुँदैन कि हजुर पास हुनुभयो सक्यो, हजुरको रेकर्ड सेकर्ड त्यस्तो राख्दैन, त्यही भएर आनन्दले दौडिनु होला। त्यसै गरेर हजुरको चाहिँ अर्को आउँछ 2 mile run. 2 mile run भनेको लाइक 3.100 मिटर जस्तो हुन्छ होइन। त्यसमा चाहिँ मेलले चाहिँ 16 मिनट्स पाउँछ भने फिमेलले चाहिँ 21 मिनट्स पाउँछ कि, त्यो भित्र चाहिँ मेल फिमेल दुइटै आइपुग्नु पऱ्यो है। यो पनि एकदम इजी हुन्छ, हजुर चाहिँ फिजिकलको डरै नगरे हुन्छ। सबभन्दा मेन भनेको एजुकेसन हुन्छ है। आजको भिडियो यति नै थियो गाइज। यदि भिडियो मन परेमा चाहिँ भिडियो लाइक गरिदिनु होला। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ र मेरो अरू भिडियो पनि चेक गर्नु होला, लाइक एआरओ कतिजनाको चाहिँ कम्प्लिट भयो, कतिको भएको छैन। मेरो भिडियोहरू थुप्रै छ, यदि भिडियोले हेल्प गर्यो भने मलाई पनि एकदमै रमाइलो लाग्छ होइन। त्यसै गरेर आजको भिडियो यति नै थियो guys. I'll catch you guys next time. Till then, goodbye, take care, peace.